मृत्युचुम्बन भाग 3। इतिहासको कुनै कालखण्डको असोज 21 गते शनिबार चित्रकारले आत्महत्या गरी। चित्रकारले अचानक आत्महत्या गरी। किन गरी उसले आत्महत्या? भो, अहिले यो प्रश्नको भन्दा कथाकारको मस्तिष्कको बढी ख्याल गरौँ यहाँ। उसको मस्तिष्कमा चलिरहेको महाभूकम्पको विचार गरौँ। कथाकारको मथिङ्गलमा सबैभन्दा पछिल्लो स्मृति दृश्य त्यही आत्महत्याको असोज 21 शनिबार भिजुअलाइज भइरहेछ, चलचित्रका चलायमान दृश्य जस्तो, भुइँचालोकै हलचल जस्तो कथाकारलाई गुमुर्क्याएको छ त्यो दृश्यले। जतातर्फ चाह्यो उतै पछार्ला जस्तो। किन आउनु परेको होला त्यो दृश्य स्मृतिमा अहिले? आँखा चाहेर पनि अगाडिको डायरीतर्फ फर्कन सकिरहेका छैनन् भित्ताबाट, भित्तामा झुन्डिएको फ्रेमबाट। उसलाई आज पहिलोपटक जिन्दगी नै त्यही काँचको फ्रेम जस्तो अनुभूति भइरहेछ। कथाकारलाई यस्तो अनुभव पहिले भएको भए त्यो चित्र हुन्थेन यहाँ। सायद त्यो चित्रकी नारी अर्थात् उसकी कल्पित प्रेमिका उसकै सामुन्ने हुने थिए यति बेला। उसकै अगाडि बसेर उसका नयाँ नयाँ कथा सुन्न तन्मन्य देखिरहेकी हुन्थ्यो होली। सुखद कल्पना गरौँ यहाँ। कथाकार आज अनौठो काम गर्दैछ। यो सङ्केत उसको बसाइले नै गर्छ। अर्थात् ऊ कहिल्यै लेख्न बस्दा पलेटी कसेर बस्दैनथ्यो, कि त भुइँमा घोप्टो परेर पसारिन्थ्यो कि टेबलमाथि मेच थियो सधैँ। पलेटी कस्दा ऊ पक्कै सफल हुन्छ भन्ने त विश्वास गर्न सकिन्नथ्यो। यद्यपि कथाकारले त्यही आश राखेको होला सायद, नत्र किन पलेटी नै कसेर बस्थ्यो आज ऊ? कहिल्यै त्यसरी नबसेका अथवा त्यसरी बस्ने बानी नपरेकालाई पक्कै पनि त्यो आसन सजिलो थिएन। कथाकार आज महान कथा लेख्न खोज्दैछ। यसैका निम्ति बडो गम्भीर र चिन्तामग्न छ, एकोहोरिएको छ उस्तै। ऊ महान कथाकार त भइसक्यो, कहलिइसक्यो, तर उसकै भनाइमा उसले आजसम्म एउटा पनि महान कथा लेख्न सकेको छैन। फेरि महान कथा नै नलेखी कसरी महान कथाकार बन्यो ऊ? हो, यही प्रश्न ऊ आफैसँग पटक पटक सोध्ने गर्दछ। उसलाई सबै महान कथाकार त जरुर भन्छन्, उसका कथा प्रसिद्ध नभएका पनि होइनन्। महान कथाकार भनेरै चिनिन्छ ऊ सर्वत्र। संसारभरका बडै बडै पुरस्कार पनि पाएको छ उनले। महान कथाकारकै रूपमा थुप्रै देशमा साहित्यिक तीर्थाटन, अध्ययन भ्रमण गर्ने अवसर पनि पाइसक्यो उसले। संसारका सबैभन्दा ठुल्ठुला नायक, निर्देशक सबै बनिसक्यो उही कथाकार। अब केही भनिन, गनिन वा बनिन बाँकी थिएन भन्दा बेस होला ऊ। महान कथाकार बनेर उसले प्राप्त गर्न केही बाँकी छ भनेर ऊ स्वयं पनि भन्न सक्दैन अहिले। फेरि यत्रो सम्पन्नतामा पनि यो कस्तो रिक्तता? अह, ऊ कुनै हालतमा स्वयं मान्न तयार छैन, किन ऊ महान कथाकार नै हो। अझैसम्म उसले आफैमाथि घनघोर अविश्वास गर्न छोडेको छैन। के म महान कथाकारै हुँ त? अह, होइन होइन, म महान कथाकार हुँदै होइन, भएकै छैन। घरिघरि बहकिन्छ कथाकार स्वयंभित्र प्रश्नोत्तरमा। म महान कथाकार भएकै छैन। महान कथाकार बन्न त पहिले महान कथा लेख्नु पर्थ्यो नि। महान कथा त्यतिखेर लेख्न सकिन्छ जतिखेर महान कथाका निम्ति महान पात्र भेटिन्छ। भित्तातिर साको फ्रेम निहाल्दै गर्दा आफ्नै निम्ति गहिरो प्रश्न खस्न पुग्छ उसको मथिङ्गलबाट भुइँमा। फेरि महान कथाका निम्ति महान पात्र भेटेको नि त छैन मैले। महान मान्छेहरू भेटिए होलान्, खै तिनीहरू महान पात्र किन बन्न सकेनन्? आफैलाई भ्यौ छैन। मैले जिन्दगीमा कम्तीमा एउटा महान कथा त लेख्नै पर्छ, नत्र म कसरी आफैबाट संसारले भने जस्तो साँच्चै महान कथाकार बन्न सक्छु? फेरि संसारलाई झुट नै छाडिदिउँ कि? म महान कथाकार बन्न सकिनँ भने संसार झुट हुनेछ कि म असत्य? होइन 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 होइन, मैले महान कथा त लेख्नै पर्छ। फेरि कसरी लेख्न सक्छु म महान कथा? महान कथाका निम्ति मैले जुन जिन्दगी देखिरहेको छु, भोगिरहेको छु, त्यो कसरी बन्न सक्छ हँ? महान कथानक जुन झुट सिवाय केही होइन। महान कथाका निम्ति यस्तो कथानक होस् जहाँ जिन्दगी सिसा जस्तो हेर्दा हेर्दा क्षणभरमा आफ्नै अगाडि चकनाचुर हुन नसकोस्। जिन्दगी सिसा जस्तो पारदर्शी त होस्, तर झर्ल्याम्म नफुटोस्। सपनाका असरल्ल दृश्य जस्तै कहिल्यै नछरियोस्, नहल्लियोस्, सिसा जस्तै कहिले नफुटोस्। लिएर जाने जिन्दगी के जिन्दगी, नाशवान सत्य के सत्य। यस्तो होस् जिन्दगी जसलाई चिथोर्न पाइयोस् तर त्यो नचिथोरियोस्, कोपर्न पाइयोस् त्यसलाई तर कहिल्यै नकोपरियोस्, त्यसलाई बलात्कार गर्न पनि पाइयोस् भलै त्यो कहिल्यै बलात्कृत नहोस्, त्यसलाई मार्न पाइयोस् फेरि कुनै हालतमा त्यो मर्दै नमरोस्। हँ, त्यस्तो जिन्दगी सम्भव छ? अँ, छ। त्यो कहीँ छैन भने पनि महान कथामा सम्भव हुन सक्छ। फेरि त्यस्तो महान जिन्दगी कहाँ भेट्न सक्छु म? भित्तामा टाँगिएको फ्रेमतर्फ एकोहोरिएको कथाकार के के सोचिरहेको छ, के के ऊ आफैलाई सबै सम्झना छैन। कम्प्युटरमा जस्तो मेमोरी सेभ बटन पनि त छैन उसको मस्तिष्कमा। कथाकारले सोचेको दृश्य सुरक्षित हुन पनि सक्छ, नहुन पनि सक्छ उसको दिमागमा। कथाकार अझै सबैभन्दा बढी माया त्यही फ्रेमलाई गर्छ। मानौ उसको प्राण नै त्यही भएको छ त्यति बेला। सिसा उसको जीवन दृष्टि बनेदेखि नै उसलाई यो फ्रेम औधी मन पर्न थाल्यो। त्यति बेलादेखि बडो जतनका साथ राखेको छ उसले फ्रेमलाई। हिफाजत रहने कोठाको भित्तामा सिरानै माथि पारेर झुन्ड्याएर राखेको छ उसले त्यो अलौकिक वस्तु। जिसस क्राइस्टलाई जस्तै क्रस बनाएर झुन्ड्याइएको भए कथाकारको प्रेममाथि शङ्का गर्न सकिन्थ्यो। कतै कुनै प्रेमीले आफू हाँसी हाँसी हत्या गरिदिएको प्रेमिकाको जतन साथ राखिएको सम्झनाको वस्तु नै त होइन त्यो। अहिले आफैसँग नराम्ररी झस्कन्छ कथाकार। यस्तो कल्पना नगरौँ यहाँ, किनभने कथाकार ठूलो भुइँचालोको सामना गरिरहेको छ। त्यसको सामनामा उसलाई सहयोग गर्न अभ्यस्त बनाउँ बरु। पात्रको खोजीमा छ कथाकार। महान कथाका पात्र र तिनका कथानकको खोजीमा आँखाले भित्तो छाडेको छैन। महान कथाका निम्ति पात्र पनि त महान चाहियो। त्यही सत्य खोजीले बढी झिँगोलिरहेछ ऊ। फेरि महान पात्र कहाँ खोज्ने? आजसम्म उसले महान कथा लेखेकै छैन। लेखिसकेको भए त्यो अनुभव उसका सामुन्ने हुन सक्थ्यो कि? महान पात्रहरूको अवस्थिति यहाँनिर पर्दछ। उसका वरपर महान पात्र नभेटिँदै उसका आँखा भित्ताको त्यो फ्रेममाथि ठोकिन पुगेका हुन्। त्यसपछि त सुरु भइहाल्यो 12 रेक्टर स्केलको भुइँचालो मस्तिष्कमा। त्यो भुइँचालोले उसलाई अतीतका कुन कुन दृश्य समीप पुर्यायो सम्झेर साध्य छैन। कथाकार स्वयं एउटा कथा हो। उसको जीवन आफैमा असरल्ल कथा। ऊ यसलाई सँगालेर पनि संसारमा अहिलेसम्म नलेखेको कथा लेखेर आफूलाई महान कथाकार प्रमाणित गर्न सक्छ। अरूले त उसलाई महान भनेकै छन्। सायद कथाकारको वास्तविक अनुहार सबैका आँखा सामुन्ने पर्न बाँकी नै छ। बाहिरी आँखाले मात्र देख्नेहरूले त उसलाई जेसुकै भनुन्, महान वा सामान्य, उसको सक्कली अनुहारबाट ऊ आफै त परिचित छ, तर दुनियाँ त्यसबाट टाढै रहेको उसलाई राम्रो हेक्का छ। उसले आफूलाई पात्र बनाएर महान कथा लेखिसक्दा ठिक त्यही बेला अरू साराबाट ऊ चुत्थो कथाकार साबित हुन पनि त सक्छ, झुट कथाकारमा परिणत हुन पनि त सक्छ। उसका आँखा त्यो फ्रेममाथि पर्नासाथ उसले महान कथाका निम्ति उपयुक्त पात्र त पायो, तर यहाँनिरको बाटो झन अप्ठ्यारो। त्यो पात्र कथाकारसँग टाढा रहँदा कथा बन्नै सक्दैन, नजिक रहँदा कथाकार कथा लेख्नै सक्दैन। पलेटी कसेर तपस्यारत कथाकारलाई अकस्मात त्यो फ्रेमले पेटभरि गाली गरेको अनुभव भइरहन्छ। त्यही अनुभवसँगै उसका मस्तिष्कमा सुरु भएको हो भुइँचालोको तरङ्ग। त्यो फ्रेम मानौ प्राणयुक्त छ र बोलिरहेछ। महान कथाकारको पात्र तैँले अरू कसैलाई बनाउन पाउँदैनस् कथाकार। बनाइस् भने पनि तँ यस्तो कथा लेख्न सक्दैनस् दुष्ट, किनभने म अझै पनि तँलाई उत्तिकै प्रेम गर्छु। पापी, निष्ठुरी, निर्दयी ज्यानमारा, मेरो मनको राजा, के तँ अझै पनि मलाई आफ्नो कथाको पात्र बनाएर प्रेमको न्याय गर्न सक्दैनस्? कथामै मात्र भए पनि मेरो पवित्र छाया अँगाल्न सक्दैनस् कथाकार? के तैँले मलाई बिर्सिएको होस्? आफैले चाहेर बिर्सिएको होस्?